बत्ती बाल्नु
Put on the fan for some time.
दिदी, बत्ती मार्नु।
Fan. होइन, not the light.
बत्ती बन्दिनुहोस् न।
बत्ती बालेर फ्यान मात्रै ल।
नमस्कार, सचेत युवा समूहको पक्षबाट आज एउटा प्रेस रिलिज गर्न हामी लागिरहेछौँ। अनि हामीसँग आज यहाँ हुनुहुन्छ एउटा जनसेवक, जनताको सेवामा समर्पित व्यक्तित्व, जसलाई पहाडले मात्रै नभएर सायद मलाई लाग्छ विश्वभरिकै गोर्खाहरूले, नेपालीहरूले एउटा जनसेवकको रूपमा चिनिराख्नु भएको छ। अनि आज हामी उहाँसँग बसेर एउटा प्रेस गर्न लागिरहेछौँ। अनि विषय के भन्दाखेरि 2017 को गोर्खाल्यान्ड आन्दोलनको विषय छ। 2017 को गोर्खाल्यान्ड आन्दोलनको समयमा सुरुवातमा 17 जुन 2017 को दिन रेलिङ्ग कैँजली समष्टिका दुईजना अनि पुल बिजनबारी गोक समष्टिका एकजना, रेलिङ्ग कैँजलीबाट सुनिल राई, शहीद सुनिल राई, शहीद महेश गुरुङ अनि पुल बिजनबारी गोकबाट शहीद विमल सासङ्कर, यी तिनजना गोर्खाल्यान्डका सपुतहरूले आफ्नो प्राणका आहुति दिएका थिए गोर्खाल्यान्डका आन्दोलनमा। अनि 9 वर्ष बितिसक्दा पनि उक्त जुन उहाँहरूले त्याग दिए अलग राज्य गोर्खाल्यान्डको निम्ति, जुन समर्पण गरे, जुन प्राणको आहुति दिए, तर 9 वर्षको अवधि बितेर जाँदा पनि यहाँनिरको व्यवस्था परिवर्तन भयो, थुप्रै कुराहरू परिवर्तन भए, धेरै चिजहरू भयो। उक्त व्यवस्थामाथि राज गर्ने नेताहरू कहाँदेखि कहाँसम्म पुगिसक्दा पनि त्यो शहीदको परिवारको, शहीदको जुन बलिदानको मूल्याङ्कन कतै पनि भएको महसुस हामीले गरेनौँ। अनि हामी यो विशेष कैँजली क्षेत्र, रेलिङ्ग कैँजली क्षेत्रको एउटा सानो सङ्गठन युवाहरूको सचेत युवा समूहले धेरै अघिदेखि कमसेकम उहाँहरूलाई हाम्रो जग्गामा स्थापित गर्नुपर्छ ताकि आउँदो पिँढीले यी शहीदहरूलाई नबिर्सियोस्। अहिले त यस्तो परिस्थिति भइसकेको छ कि यो शहीदहरूको नाम भन्दाखेरि सायद चिन्दैनन् पनि होला अहिलेको जुन जेनेरेसन छ। अनि उहाँहरूकै त्याग बलिदान पछाडि आएको व्यवस्थामा हिँड्नेहरू कहाँदेखि कहाँ पुगिसके, यो एउटा दुःखलाग्दो कुरो हो। अनि यही विषयलाई मध्यनजर राखेर हामीले यी शहीदहरूलाई हाम्रो जग्गामा स्थापित गर्नुपर्छ भनेर एउटा अठोट गऱ्यौँ। त्यस पछाडि हामीले शहीद परिवारमा गएर पनि उहाँहरूको परिवार पक्षबाट उहाँहरूको छोराहरूको जसले 17को आन्दोलनमा प्राणाहुति दिए, पहिलो शहीदहरू हुन् 2017को आन्दोलनको, उहाँहरूको हामीले कमसेकम मूर्ति स्थापना गर्नुपर्छ भन्ने सोच राखेको थियौँ। अनि परिवार पक्षलाई गएर भेट्यौँ। हामीले लगभग एक महिना अगाडि परिवार पक्षलाई गएर भेट्यौँ। अनि तिनैजना परिवार पक्षको बातचित सुन्यौँ हामीले। त्यस पश्चात हामीले उहाँहरूकोबाट यो एउटा स्वीकृति पत्र पनि लिएर आएका थियौँ ताकि हामीले कुन पक्षबाट कसो गरेर हुन्छ तपाईँहरूको छोराको जुन एउटा आन्दोलनमा, गोर्खाल्यान्ड आन्दोलनमा जुन प्राण आहुति दिएको थिए त्यसकै समान योगदान हामीले त्यसको मूल्याङ्कन गर्नु नसके पनि हामीले कमसेकम उहाँहरूलाई हराउनु दिनु हुँदैन, त्यस अर्थमा हामीले मूर्ति स्थापना गर्छौँ भनेर हामीले उहाँहरूसँग कुराकानी गरेको थियौँ। अनि अहिले आएर त्यति मात्रै नभएर हाम्रो अर्को विषय के थियो भन्दा चाहिँ उहाँहरूलाई बिर्सिनु हुँदैन, उहाँहरूलाई भुल्नु हुँदैन भन्ने धारणामा रेलिङ बिजनबारीदेखि रेलिङसम्म जाने बाटोलाई शहीद महेश गुरुङ मार्ग अनि यो बिजनबारीदेखि गोकसम्म उहाँको गाउँसम्म शहीद विमल सासङ्करको गाउँसम्म पुग्ने बाटोलाई शहीद विमल सासङ्कर मार्ग अनि बिजनबारीदेखि कैँजली जाने बाटोलाई शहीद सुनिल राई मार्ग भनेर नामाकरण पनि यहाँ सत्तामा बस्नेहरूले गर्नुपर्छ। त्यसो हुँदाखेरि कमसेकम उहाँहरूको नाम अमर रहन्छ भन्ने हाम्रो धारणा थियो। अनि उक्त मूर्ति कसरी बनाउने त, हामी यो सानो युवाहरूको सङ्गठन, हामीले मात्रै यो काम गर्नु सम्भव थिएन। अनि उहाँसँग हामीले बातचित गऱ्यौँ। समाजसेवा गरेर उहाँले सबै कुरा त्यागेर अहिले आफ्नो परिवारको केही पनि नहेरेर समाजसेवामा लागि पर्नु भएको छ। सत्ताले गर्ने भन्दा बेसी कतिवटा काम उहाँले गरिराख्नु भएको छ, त्यो सबैलाई सर्वविदित भएको कुरो हो। अनि उहाँसँग बसेर सल्लाह गऱ्यौँ, उहाँले पनि वचन दिनुभयो, उहाँको पक्षबाट जति जे गर्नु सक्नुहुन्छ। अनि उहाँप्रति हामी आभार पनि प्रकट गर्न चाहन्छौँ। अनि यो 17 जुन आउनु अब 3 दिन मात्रै बाँकी छ, जुन दिन उहाँहरूको निर्मम गोली प्रहार भएर उहाँहरूको हत्या भएको थियो सिंहमारी।